सम्पूर्णलाई नमस्कार, म राजेश खिमदुङ। हाम्रो देशमा के भइरहेछ है, कुलमान जस्तो देशको लागि राम्रो काम गराउने, राम्रो काम गर्ने, वर्ष वा अरबौं अरब देशलाई फाइदा दिने मान्छेलाई चाहिँ हटाएर सरकारले देखायो। सरकार कसको छ? एमाले काङ्ग्रेसको छ है। यिनीहरूले देश र जनताको हित कहिले चाहिँदैन र चाहेन, फेरि जनताहरूले तिनीहरूलाई नै भोट दिन्छ किन? यो ज्ञान नभएर, विवेक चेतना नभएर। यिनीहरूकै कारणले आज यो देशमा जातीय कुरा गर्छ, उठ्छ। यिनीहरूकै कारणले गर्दा आज धार्मिक कुराहरू उठ्छ। यिनीहरूकै कारणले गर्दा आज वर्ग समुदायको कुराहरू उठिरहेको छ। यी फटाहा शासकहरूले यिनीहरूले भ्रष्टाचार गरे, देश खोक्रो बनाए, जनतामाथि अन्याय अत्याचार, सिधा सादा जनतालाई ढाँटेर लुटेर खाने काम गरिरहेको छ। त्यो कारणले के हो भन्दाखेरि अब जनता चाहिँ जाग्नु पर्यो। यिनीहरूको पार्टी सदस्य लिएर बस्नु भनेको महापाप हो के, त्यो पाप कर्म नगर्नु के। आज यी पार्टीका शीर्ष नेताहरूले है, यी पार्टीका शीर्ष नेताहरूले, एमाले काङ्ग्रेसका शीर्ष नेताहरूले किन आज जनतालाई गनेको छैन, किन डर छैन भन्दाखेरि जनताहरू भनेको हाम्रो दास र नोकर हुन्, हाम्रो पार्टीको दास र नोकरहरू हुन् है। यिनीहरू त हामीले जे भन्यो त्यही मान्छ भन्ने कारणले गर्दाखेरि यिनीहरूले आज सिधै कुलमानलाई निकालिदियो। किन? यो देशमा कुलमानले गर्दा देशलाई फाइदा भयो, यो देशका जनतालाई लोड सेडिङ बनाउनु पर्ने थियो, हामीले भ्रष्टाचारै भ्रष्टाचार गर्न पाएनौँ, अरबौँ अरब रुपियाँ चाहिँ अब हामीले उद्योगीहरूलाई छुट दिनु पर्थ्यो, 4 रुपियाँ 75 पैसा पर युनिट दिँदा पनि अरबौँ अरब पुगेको है। त्यो उठायो भने त देशलाई फाइदा हुन्छ, घाटामा लानुपर्छ, यहाँका जनताहरूलाई गरिबभन्दा गरिब भोकै मार्नुपर्छ भन्ने एउटा नीति लिएको छ कि आज तपाईँहरू त्यस्तै पार्टीलाई भोट दिनुहुन्छ। अर्को कुरो तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि नि, अहिले ऊर्जा मन्त्रीलाई मात्रै काहीँ काहीँ सोसल मिडियामा गाली गरिराखेको छ है, कसैले केपी ओलीलाई मात्रै गाली गरिराखेको छ। यो होइन है, यो होइन है साथी हो। यहाँ एमाले काङ्ग्रेस पूर्ण रूपमा लागेका छन् कुलमान घिसिङलाई निकाल्नका लागि। किन भन्दाखेरि त उहाँले चाहिँ त्यो जुन सदनमा कुलमानलाई हटाउने पास गरेपछि के हो, कुलमानलाई हटाएको है। यसमा एमाले काङ्ग्रेसका बहुमत छ, उनीहरूले जे भन्यो त्यही हुने हो। त्यो कारणले गर्दाखेरि आज कुलमान घिसिङलाई हटाएको छ। कुलमान घिसिङलाई पुनः बहाली गर्नुपर्छ र यी भ्रष्ट फटाहरूलाई अब जनताले तह लगाउनुपर्छ। यिनीहरूलाई जनता उठ्नु पर्यो, जाग्नु पर्यो के। यहाँ त जनतालाई हामीलाई लाखौँ करोडौँ अरबौँ लुटेर खाँदा पनि किन चुपचाप छन् भन्दाखेरि हामी चाहिँ पार्टीको दास र नोकर भयौँ के। पार्टीको मुख हेरेर बस्यौँ क्या, हामीले आफ्नो नेताको मुख हेरेर बस्यौँ क्या, उनीहरूको मात्रै वाह वाइ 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 गर्दै बस्यौँ क्या हामीले। त्यो कारणले गर्दा, त्यो कारणले अब हामीले राम्रो राम्रो मान्छेहरूलाई साथ दिनुपर्छ, उठाउनुपर्छ, अनि मात्रै यो देश बन्छ है। धन्यवाद। तपाईँहरूलाई कस्तो लाग्यो लाइक सेयर र कमेन्ट गरिदिनु होला।